होइन, दुर्गा प्रसाई अलि विवादित मान्छे हुनुहुन्छ, अराजकता फैलाउनुहुन्छ, नबोल्ने कुरा बोल्नुहुन्छ, ठुलो ठुलो ऋण लिएको मान्छेहरू ब्याङ्कको ठुलो अर्ब अर्बको पैसा खानु भएको छ, यस्तो किसिमको आरोप लाग्छ नि त उहाँमाथि।
कहाँ अराजकता गर्नुहुन्छ? आरोप भनेको खालि आरोप त तपाईँले कसैले पनि लगाउन सक्नुहुन्छ, गरेर त भनेर हेराउनु, पुष्टि गरेर हेराउनु न कि उहाँले गर्नुभएको छ भनेर। उहाँ एउटा भगवानको दर्शन गर्न आउनु छ, त्यसमा के अराजकता हो?
होइन, अपराधी अब दर्शनै गर्न आयो भने त्यसले
के को अपराध गर्नुभएको छ? अहिलेसम्म पुष्टि अपराधी भएको भने जेलमा हुनुहुन्थ्यो, यसरी खुल्ला घुम्नुहुन्थेन। उहाँले जहिले पनि गवामाईको दर्शनको आफ्नो इच्छा जताउनुहुन्छ त पुलिसले समात्छ किन? उहाँलाई किन आउन दिँदैन हाम्रो मधेसमा? के को डर छ प्रशासनलाई? के को डर छ सरकारलाई?
अब त दुर्गा प्रसाई थुनामा हुनुहुन्छ, तपाईहरुले के गर्ने?
अब हेर्नुहोस्, म त अभियन्ता होइन, होइन, तर पनि म एउटा हिन्दू समाजको अब एउटा अगुवा पनि हुँ, हामी हिन्दूवादी पनि नेता हुँ। म यही भन्न चाहन्छु, हाम्रो एउटा हिन्दूवादी नेतालाई जुन हिन्दू अब हुनुहुन्छ, उहाँ एउटा कट्टर हिन्दू हुनुहुन्छ, उहाँलाई गवामाईको दर्शन गर्नभन्दा रोक्न उहाँले प्रशासनले रोकेको छ, त्यसको लागि म खेद गर्छु र यो सरकारको म विरोध पनि गर्छु। मेरो नाम रमिता माया गुप्ता हो। आज दुर्गा प्रसाईज्यूलाई जुन अराजकता भनेर कि उहाँ अराजकता फैलाउन आउनुभएछ वीरगन्जमा भनेर उहाँलाई समातेर होटलबाट लिएर आएको प्रशासनले, यो कुरामा म खेद गर्न चाहन्छु र एकदमै विरोध गर्न चाहन्छु। उहाँ वीरगन्जमा एउटा गवामाई, हाम्रो गवामाई शक्तिपीठ हुनुहुन्छ, वीरगन्जको प्रख्यात हाम्रो गवामाई हुनुहुन्छ, उहाँको दर्शनको इच्छा जताउनु भएको। आज आउने उद्देश्य उहाँको यही थियो, यही हो कि उहाँ भोलि आएर गवामाईको 10:30 बजे मन्दिरमा दर्शन गर्न आउने उहाँको चाहिँ हामीहरूले चाहिँ पुरा तयारी गरेर राखेको थियो, उहाँले इच्छा जताउनु भएको थियो अनि आज आउनु पनि भयो। तर म यही भन्न चाहन्छु प्रशासनलाई, चाहे यो देशको सरकारले, के यो हिन्दूको देश होइन? यो हिन्दूको देश होइन के आफ्नो धर्मको लागि रक्षा गर्ने अनि आफ्नो धर्मको लागि आवाज उठाउने के हामी हिन्दूहरूलाई पाउँदैन? एउटा धर्मको लागि लडाइँ गर्ने व्यक्ति हुनुहुन्छ, एउटा गरिब निमुखाको लागि लड्ने व्यक्ति हुनुहुन्छ दुर्गा प्रसाई, उहाँलाई यसरी अराजक भनेर अनि ल्याएर थुनामा राख्ने कुनै पनि कारण छैन, केही छैन, केही नदेखाई उहाँलाई एउटा दर्शन गर्नलाई रोक्नु यो कहाँको नियम हो, कहाँको न्याय हो? तपाईँले भन्नुहोस्। 7:30 8 बजेको बिचमाको घटना हो। अनि उहाँलाई समातेर ल्यायो हो, गवामाई दर्शन गर्न दिँदैन भनेर। किन गर्न दिँदैन? उहाँ एउटा दर्शन गर्न आउनुभएछ र यसमा रोक किन लगाएको छैन? उहाँको केही पनि कार्यक्रम थिएन, उहाँ आज आउनुभएको, सबैसँग भेटघाट गर्नु भइरहेको थियो, आज भलाकुसारी सबैको सुन्नु भइरहेको थियो उहाँले। भोलिको कार्यक्रम यो थियो कि भोलि उहाँ गवामाई दर्शन गर्न आउनुहुन्थ्यो। भोलि हामीले उहाँको सबै गवामाई मन्दिरमा तयारी पनि गरेर राखेको छौँ कि उहाँ भोलि आउनुहुन्छ। आज हामी त त्यो उहाँले त गवामाईको दर्शनले वञ्चित हुनुभयो, अनि त्यसमा त्यो गवामाईको दर्शन नगर्न दिनु के कारण हो? सिडिओले जब अनुमति दियो कि तपाईँ आएर गवामाईको दर्शन गर्न सक्नुहुन्छ, त फेरि आज यो पक्राउ पुर्जी किन, आज किन पक्र समातेको? म यही भन्न चाहन्छु कि हाम्रो आफ्नो हिन्दूको आस्था राख्न के पाप हो?